यो रोसी खोलाको बाढीले बगाएको बीपी राजमार्गको अवस्था अहिले यस्तो छ। ल हेर्नुहोस्, पुरै यहाँ चाहिँ गिट्टी बालुवा चाहिँ थुपारी राखेको छ। यहाँनिर हेर्नुहोस्, पर्खाल पनि उठाएको छ। यो बीपी राजमार्गको हालत यस्तो छ। अहिले सवारी साधनहरू तलबाट गुडिरहेका छन्। ल हेर्नुहोस्, रोसी खोलाको बगरमाथिबाट, खोलामाथिबाट सवारी साधन यसरी गुडिरहेका छन् है। ल हेर्नुहोस्, ओहो, ल हेर्नुहोस् त, अवस्था निकै गाह्रो छ यात्रा गर्नको लागि, निकै सकस छ। ल हेर्नुहोस्, यस्तो बाटो चाहिँ गुड्नुपर्ने हुन्छ, हामी यात्रा गर्नुपर्ने हुन्छ। एकदमै धुलै धुलो उठ्छ, अवस्था यस्तो छ। ल हेर्नुहोस्, चट्टानै चट्टान, वारिपारी डाँडै डाँडा। ल हेर्नुहोस् त, यस्तो अवस्थामा छ। हेर्नुहोस्, ओहो स्थिति। ल हेर्नुहोस् यस्तो, बाफ्रे बा। ल हेर्नुहोस् त, यहाँनिर चाहिँ यसरी काम भएको छ। ल गिट्टी बालुवा पुरै थुपारी राखेको छ। अनि यहाँ पुरै ठुलो पहाड छ। ल हेर्नुहोस्, बाफ्रे, अब भीषण बाढी पहिरोले गर्दाखेरि यस्तो भयो। अविरल वर्षा भयो, भीषण बाढी आइसकेपछि तलबाट रोसी खोलाले चाहिँ बगाउने, माथिबाट पहिरो खस्ने, त्यसै गर्दाखेरि चाहिँ बीपी राजमार्ग काभ्रे र सिन्धुलीतर्फ चाहिँ भत्केको छ। यतातिर काम हुँदैछ, हेर्नुहोस्, यो खालको ठुल्ठुलो ढुङ्गाहरू थुपारी राखेको अवस्था छ। अनि हेर्नुहोस्, तलबाट गुडिरहेका छन् सवारी साधन। ल हेर्नुहोस्,